अब प्रश्न आउँछ, पूर्व सैनिक र पूर्व प्रहरीहरू किन धमाधम राजनीतिमा लागिरहेका छन्? यसका केही कारण छन्। आम बुझाइ हो, राजनीति नसुध्रिएसम्म देशका कुनै पनि क्षेत्रमा सुधार सम्भव हुँदैन। त्यसैले पूर्व सुरक्षाकर्मीहरू पनि सुधारको चाहनासहित राजनीतिमा आएको हुनुपर्छ। जागिरमा रहन्जेल उनीहरूले देखेको कुशासन, विकृति र विसङ्गति हटाउन पनि उनीहरू राजनीतिमा आउन चाहेको हुनुपर्छ। अर्को कारण, जागिरमा हुँदा पनि राजनीतिक निकटताका कारण लाभ लिए, सुविधा भोग गरिरहे, पछि पनि उनीहरू त्यही लाभ र सुविधा लिइरहन चाहन्छन्। यो उनीहरूको व्यक्तिगत कारण भयो। अर्को कारण दलहरू स्वयं हुन्। दलहरूले पहिले आफ्नो निकट बनाउँछन्, पछि उनीहरूको व्यक्तित्वलाई राजनीतिमा बिकाउन चाहन्छन्। यहीँ जोडिन्छ दलीय सङ्गठनहरू पनि। पुरानो जति दलहरू छन् उनीहरू सबैले भूपू सैनिक र भूपू प्रहरीलाई समावेश गर्ने सङ्गठन नै बनाएका छन्। काङ्ग्रेसले नेपाल भूतपूर्व सैनिक सङ्घ र एमाले भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन बनाएका छन्। अन्य दलका पनि यस्ता सङ्गठन छन्। तिनै सङ्गठन मार्फत दलहरूले उनीहरूलाई आबद्ध गरेर परिचालन गर्ने गर्छन्। पहिले यी सङ्गठनहरूमा इन्डियन आर्मी र ब्रिटिस आर्मीबाट अवकाश प्राप्त पूर्व सैनिकहरूलाई आबद्ध गरिन्थ्यो। पछिल्लो समय नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट अवकाश पाएकाहरूलाई पनि समावेश गर्न थालिएको छ। काङ्ग्रेस र एमाले त पार्टीका आन्तरिक कार्यक्रमहरूको सुरक्षामा तिनै भूपू सैनिक तथा प्रहरीलाई स्वयंसेवकका रूपमा परिचालन गर्ने गरेका छन्। खासमा सुरक्षा निकायमा राजनीतिक भित्र्याउनेदेखि पूर्व सुरक्षाकर्मीलाई राजनीतिमा प्रवेश गराउने सम्मका माध्यम राजनीतिक दलहरू नै हुन्। बाटो खोलिदिने दलहरू नै हुन्। कुनै पनि दलमा आस्था राख्नु, सदस्य बन्नु अनि सक्रिय हुन पाउनु हरेक नागरिकलाई संविधानले दिएको हक हो। राजनीतिमा लागेर दल, समाज र देश सुधार गर्न चाहनु पक्कै पनि नराम्रो होइन, तर अवसर र शक्ति मोहले राजनीतिमा लाग्ने र राजनीतिलाई झनै फोहोरी खेल बनाउने मनसाय राखेर कोही राजनीतिमा लाग्छ भने त्यसले देशलाई हित गर्दैन। यसतर्फ राजनीतिक दलहरू, आम मतदाता सबै सचेत बन्नुपर्छ।